안녕하세요. हामी आज 32 च्याप्टरको 정보 र 문화 क्लास गरेका छौँ। 32 च्याप्टरमा चाहिँ के छ भन्नुला भने सामसिप इग्वामा वैसा सिसल इयोङ छ। वैसा भने कम्पनीको, सिसल भनेको सुविधा, इयोङ भनेको प्रयोग। कम्पनीभित्रको सुविधाका साधनहरू प्रयोगसँग सम्बन्धित छ यो च्याप्टर सामसिप इग्वामा चाहिँ है। र यो च्याप्टरको 정보 र 문화 चाहिँ के छ भने साने खोयोङ सिसल सायोङ सुछिक भनेको छ। साने भनेको कम्पनीभित्र, कम्पनीभित्र यो वैसाबाट आएको, वैसा, वे भनेको कम्पनी है, वैसा भन्ने कम्पनी, वैसा ने अथवा साने भने कम्पनीभित्रको, खोङयोङ सिसल भनेको सार्वजनिक सुविधाका साधनहरू, सार्वजनिक सुविधाका साधनहरू, सायोङ भनेको प्रयोगको, सूचिक भनेको नियम है। साने खोयोङ सिसल सायोङ सूचिक भनेको कम्पनीभित्रको सार्वजनिक सुविधाहरू प्रयोग गर्ने नियम भन्ने छ। योसँग सम्बन्धित कुराहरू चाहिँ हामीले यो च्याप्टरमा को 정보 र 문화मा पढिन्छ है। अब यहाँ लेखेको कुरा व्याख्या गरौँ। वैसा एनुन, वैसा एनुन, वैसा कम्पनी, एनुन भनेको मा चाहिँ, कम्पनीमा चाहिँ, युगेसिल इना खुने सिक्ताङ भनेको छ। युगेसिल भनेको आराम गर्ने ठाउँ, आराम कक्ष, काम गरेर थकाइ मार्ने ठाउँलाई युगेसिल भनिन्छ। युगेसिल इना भनेको आराम गर्ने कोठा वा खुने सिक्ताङ भनेको क्याफेटेरिया भनेको क्यान्टिन भन्ने कुरो, कम्पनीका स्टाफहरूले खाना खाने छुट्टै कम्पनीभित्रको क्यान्टिन भन्न खोजेको, रेस्टुरेन्ट भन्न खोजेको होइन। खुने सिक्ताङ। छेरेक थाल्लेक्सिल भनेको छ। छेरेक थाल्लेक्सिल भनेको चाहिँ फिटनेस सेन्टर है। काम गर्दाखेरि कम्पनीमा काम गरेको बेला कुनै फुर्सदलो टाइममा गएर फिटनेस होइन, हेल्थ क्लब हुन्छ नि, हो, शरीरहरूमा यसो एक्सर्साइज गरौँ भनेर हामीले बनाउने यो राख्ने फिटनेस सेन्टर हुन्छ नि। छेरेक थाल्लेनसिल भनेको चाहिँ तपाईँको फिटनेस सेन्टर। दुम आदि। एर सारामी भनेको धेरै मान्छेहरूले, हाम्के भनेको सँगै, इयोङ हानुन भनेको प्रयोग गर्ने, एर साराम भनेको विभिन्न मान्छेहरूले हाम्के सँगै, इयोङ हानुन भनेको प्रयोग गर्ने, सबै त्यहाँको स्टाफहरूले प्रयोग गर्ने। फेनुई सिसरी इस्सुमिदा भनेको सुविधाजनक सामानहरू, सुविधाका साधनहरू चाहिँ इस्सुमिदा हुन्छन् है। यसलाई म फेरि भन्छु। वैसा एनोन ह्युगेसिलिना खुने सिक्ताङ, कम्पनीभित्र ह्युगेसिल भने आराम गर्ने कक्ष, या खुने सिक्ताङ भनेको रेस्टुरेन्टहरू, कम्पनीको स्टाफहरूले खाना खाने छुट्टै क्यान्टिन। अनि छेरेक थाल्लेनसिल भनेको फिटनेस सेन्टर, एर सारामदुरी भनेको धेरै मान्छेहरूले हाम्के सँगै, इयोङ हानुन भनेको प्रयोग गर्ने, सँगै प्रयोग गर्ने, फेनुई सिसरी सुविधा भनेको सुविधाजनक सुविधाहरू चाहिँ सुविधा भनेको छन्। इरन सिसरुन यस्ता सुविधाका साधनहरू चाहिँ सिसल सायङ हाल्ते प्रयोग गर्ने बेलामा त्यस्ता सुविधाहरू है, त्यहाँ भएको युगेसिल, खोने सिक्ताङ, छेरेक थाल्लेनसिल यस्ता कुराहरू चाहिँ तपाईँको सुविधाहरू चाहिँ प्रयोग गर्ने बेलामा, सायङ हाल्ते भनेको प्रयोग गर्ने बेलामा, थारुन साराम एगे भनेको अरू मान्छेहरूलाई तपाईँले प्रयोग गरेको बेलामा अरू मान्छेहरूलाई चाहिँ फुलखै खामुल छोजी आन्थोरोक, फुलकै खाम भनेको अप्ठ्यारो बनाउने, असहज बनाउने, उनीहरूलाई अलिकति अड फिल गराउने कुरा हो। छुजी आन्थोरोक, छुदा भनेको दिनु, जी आन्थोरोक भनेको नहुने गरी। तपाईँले कुनै पनि सुविधाका साधनहरू प्रयोग गरेको बेलामा, सुविधा प्रयोग गरेको बेलामा तपाईँको प्रयोगले गर्दा अन्य व्यक्तिलाई चाहिँ फुलकै खामुल छोजी आन्थोरोक, फुलकै खाम भनेको अप्ठ्यारो, छुदा भनेको दिनु, छुजी आन्थोरोक भनेको नपर्ने गरी, नदिने गरी, अरूलाई अप्ठ्यारो र असहज नहुने गरी। छुई हेया मिदा भनेको होसियार हुनुपर्छ, त्यो विषयमा चाहिँ तपाईँ चनाखो हुनुपर्छ। तपाईँको प्रयोगले गर्दा, तपाईँले केही कुरा प्रयोग गरेको कारणले अरू मान्छेलाई अप्ठ्यारो पार्न हुँदैन। त्यही भनेको छ। इरन सिसल भनेको यस्ता सुविधाका कुराहरू चाहिँ साइन हाल्ते प्रयोग गर्ने बेलामा थारुन सारामेगे भनेको कम्पनीका अरू स्टाफहरूलाई चाहिँ फुल्कै खामुल छोजी आन्थोरोक भनेको असहज हुने गरी, उनीहरूलाई अप्ठ्यारो पर्ने गरी गर्न हुँदैन भन्ने कुरामा चाहिँ छुई हेया हामीदा होसियार हुनु पर्छ। होन्जा स, होन्जा भनेको एक्लै, होन्जा स भनेको तपाईँ एक्लै। खिन सोफा भनेको लामो सोफा है, सबैजना बस्ने सोफा हुन्छ नि, हो सोफामा छाजी हागो भनेको ओगटेर, तपाईँले एक्लैले त्यो सोफा ओगटेर, छाजी हादा भनेको कभर गर्नु, तपाईँले नै अकुपाइड गर्नु होइन, तपाईँले त्यो लामो सोफा चाहिँ होन्जा स खिन सोफारो छाजी हागो ओगटेर नुह इगना ढल्केर बस्ने, कसैको एउटा सोफामा ढल्क्यो भने होइन, ढल्केर बस्नु भने त्यो सोफा पुरै उसलाई कभर गर्छ नि, हो त्यसरी छाजी हागो नुवा इकना, नुप्ता भनेको तपाईँको ढल्कनु हो, ढल्केर बस्नु, नुवा इकना ढल्केर बस्ने अथवा थारुल उइजना थेबुल, कसैको बानी के हुन्छ खुट्टाले चाहिँ कुर्सी अथवा टेबलमाथि चढाएर बस्ने बानी हुन्छ नि, हो फारुल उइजना थेबुल उये खुट्टा चाहिँ कुर्सी वा टेबल माथि, उये भनेको माथि, ओल्ले नोनो इल भनेको माथि चढाइराख्ने काम। कसैले चाहिँ सोफामा पुरै ढल्केर सुतेर बसेको हुन्छ, कोही कुर्सी अथवा टेबलमाथि खुट्टा अड्याएर बसेको हुन्छ, हो त्यही भनेको फारुल उइजना टेबल उये खुट्टा चाहिँ कुर्सी अथवा टेबल माथि चाहिँ ओल्ले नोनो इल भनेको ओल्ले नोत्था भनेको माथि राख्नु, ओल्ले नोनो इल भनेको माथि राख्ने काम। इयरफोन किजी आङ्खो, इयरफोन भनेको इयरफोन होइन, इयरफोन किदा भनेको लगाउनु, किजी आङ्खो भनेको नलगाइकन, इयरफोन नलगाइकन स्मार्टफोनहरू भने स्मार्टफोनद्वारा फाङसोङ फोन गर्छौँ। फाङसोङ भनेको मोबाइलमा विभिन्न कुराहरू हेरिन्छ नि, अब युट्युब हेर्नुहुन्छ, विभिन्न किसिमको न्युजहरू हेर्नुहुन्छ, विभिन्न किसिमको भिडियोहरू हेर्नुहुन्छ, ती सबैलाई प्रसारण भएका कुराहरू भनेको फाङसोङ भनेको प्रसारण भएका कुराहरू चाहिँ फोनुनगत भनेको हेर्ने कुरा चाहिँ एवैए भनेको शिष्टाचारमा अनुशासनमा चाहिँ अगुतनान हेङदोङ इमिदा भनेको शिष्टाचारभन्दा विपरीत कुरा हो, नियम विपरीत कुरा हो, अनुशासनहीन कुरा हो भन्न खोजेको होइन। यसरी फाङसोङल फोनुन गर्छु प्रसारण हेर्ने कुरा चाहिँ एवए भनेको शिष्टाचारमा, अगुतनान भनेको विपरीत, शिष्टाचारभन्दा विपरीत, नियमभन्दा विपरीत, तपाईँको अनुशासनभन्दा विपरीत हेङदोङ भनेको क्रियाकलाप हो। सिक्ताङ फाकेस जुन कम्पनीको यो खुने सिक्ताङ हुन्छ नि, सिक्ताङभन्दा बाहिर रुमतिर हिउगेसिल अथवा छिमसिल सुत्ने कोठातिर अन्य ठाउँतिर चाहिँ सिक्ताङ फाकेसनुन रेस्टुरेन्टभन्दा बाहिर नेम्सेका मानी नानुन उम्सिक, नेम्से भनेको गन्ध, बास्ना के बास्ना, खानाको बास्ना, अब गन्ध त नभनौँ, खानेकुरालाई किन गन्ध भन्ने, मिठो बास्ना भन्नु खोजेको। नेम्सेका मानी नानु उम्सिक भनेको बास्ना धेरै आउने खानेकुरा चाहिँ मग्जी आन्थोरोक, मग्दा भने खानु, मग्दामा यो जी आन्थोरोक जोडिस के हुन्छ, नखाने गरी, मग्जी आन्थोरोक नखाने गरी है, मग्जी आन्थोरोक हागो नखाने गरी गर्नु र नखानु भन्नु खोजेको, मग्जी आन्थोरोक हागो भनेको नखानु भन्नु खोजेको नेगेटिभ फर्म हो। नेम्से नानुन उम्सिक, नेम्सेगा मानी नानु उम्सिक भनेको बास्ना धेरै आउने खाने कुराहरू चाहिँ उम्सिक भने खानेकुरा मग्जी आन्थोरोक हागो नखाने गर्नुपर्छ। र सिसल भनेको सुविधाहरू चाहिँ साइङहान हो भनेको प्रयोग गरिसकेपछि, तपाईँले त्यहाँ भएका सुविधाका साधनहरू चाहिँ प्रयोग गरिसकेपछि साइङहान हो प्रयोग गरेपछि थारुन सारामुल भनेको अरू मान्छेले प्रयोग गर्नु पर्यो नि, हो थारुन सारामुल उये भनेको अरू मान्छेको निम्ति केकुछि छिव नोनोगसी छोसुमिला, केकुछि भनेको सफासँग, केकु थादा भने सफा हुनु, केकुछि सफासँग, छिउदा भनेको हटाउनु हो, छिउदा हटाउनु, छिव नोनोगसी भनेको हटाइराख्ने कुरा चाहिँ छोसुमिला राम्रो हुन्छ। तपाईँले कुनै फेसिलिटीहरू प्रयोग गर्नुभयो, सुविधा सामान प्रयोग गर्नुभयो र तपाईँले जहाँको त्यहीँ राख्नुभयो भने अरू मान्छेलाई असहज हुन सक्छ। हो अरू मान्छेको निम्ति थारुन सारामा उयो भने अरू मान्छेको लागि पनि के को चाहिँ छिव नोनोगसी छोसुमिला सफासँग त्यसलाई हटाएर व्यवस्थित गर्ने कुरा चाहिँ राम्रो हुन्छ। ल फेरि सारामी अप्सुल्ते मान्छे नभएको बेलामा छन्दुङ इना, छन्दुङ भनेको बत्ती, मान्छे नभएको बेलामा चाहिँ तपाईँ बस्ने युगेसिलमा अथवा कोठामा अथवा कुनै पनि ठाउँमा मान्छे हुनुहुन्न भने हैन, छन्दुङ इना मान्छे नभएको बेलामा छन्दुङ भने बत्ती वा नेङनाङ फाङ्गी भनेको छ नि, नेङजाङ्गो भनेको फ्रिज, नाल्लो भनेको हिटर, नेङनाङ फाङ्गी भनेको कोठालाई चिसो तातो बनाउने मेसिन भन्न खोजेको, नेङ भनेको चिसो, नान भनेको तातो, कोठालाई तातो चिसो बनाउने मेसिन चाहिँ ख दुजी मारै हामीलाई खेदा भनेको अन गर्नु है, खेदा अन गर्नु, थुदा भनेको छोड्नु, ख दुजी मारै हामीलाई भनेको अन गरी छोड्न हुँदैन। यदि युगेसिलमा कोही पनि छैन भने हिटर बाल्नु पर्ने बेलामा हिटर अथवा एसी बाल्नु पर्नेमा एसी चलाउनु पर्नेमा एसी, यस्ता कुरा चाहिँ चलाएर राख्न हुँदैन। ख दुजी मारै हामीलाई अन गरी राख्न हुँदैन। छामकानसिक साइङहन होइसाने सिसल ग्वा थाल्ली, छामकानसिक साइङहन होइसाने सिसल ग्वा थाल्ली भनेको के हो भने छोटो समयको लागि प्रयोग गर्ने होइसाने सिसल ग्वा थाल्ली कम्पनीभित्रको सुविधा भन्दा फरक भनेको किसुक्सा नुन, किसुक्सा चाहिँ कम्पनीमा चाहिँ छोटो समयको लागि प्रयोग गर्ने हो, तर होस्टेलमा चाहिँ भनेको कम्पनी र होस्टेल फरक छ भन्नु खोजेको यसको अर्थ है। छामकानसिक सायङहानुन होइसाने सिसल ग्वा थाल्ली किसुक्सा नुन होस्टेल चाहिँ होइसा सारामदुलगा होइसा थोङ्नेदुलगा कम्पनीका सहकर्मीहरूसँग नुल भनेको सधैँ, कम्पनीका सहकर्मीहरूसँग सधैँ हामके छिनेनुन भनेको सँगै बिताउने, सेङवाल खोङ्गान इम्दा भनेको जीवनयापन गर्ने ठाउँ हो। कम्पनी चाहिँ के हो भन्नुला भने किसुक्सा चाहिँ होस्टेल चाहिँ होइसा थोङ्नेदुलगा कम्पनीका सहकर्मीहरूसँग नुल भनेको सधैँ सधैँ हामके छिनुनु भनेको सँगै बिताउने, कम्पनीका स्टाफहरूसँग सँगै जीवन बिताउने, सँगै जीवनयापन गर्ने, सेङवाल भनेको जीवनयापन गर्ने, खोङ्गान इम्दा भनेको ठाउँ हो। किसुक्सा हेर्नुन, किसुक्सामा चाहिँ खेन खोङ्गान इवेदो, खेन खोङ्गान भनेको व्यक्तिगत ठाउँभन्दा बाहेक होस्टेलमा एउटा कोठामा तपाईँ बस्नुहुन्छ, त्यो चाहिँ तपाईँको पर्सनल ठाउँ भयो। त्यही भनेको खेन खोङ्गान इवेदो निजी ठाउँहरूभन्दा बाहेक पनि पर्सनल व्यक्तिगत ठाउँभन्दा बाहेक सेथाक्सिल हुनसक्छ, स्यावासिल हुनसक्छ। सेथाक्सिल लुगा धुने ठाउँ, स्यावासिल भनेको नुहाउने ठाउँ, अनि युगेसिल भनेको आराम गर्ने ठाउँ, छुबाङ भनेको किचन, दुन आदि। खोयोङ सिसरी सुविधा, खोङयोङ सिसल भनेको सार्वजनिक सुविधाका साधनहरू चाहिँ सामानहरू चाहिँ धेरै हुन्छन्। पर्सनल युज गर्ने एउटा हुनसक्छ, त्योभन्दा बाहेक खेन खोङ्गान इवेदो पर्सनल स्थानभन्दा बाहेक, पर्सनल ठाउँभन्दा बाहेक सेथाक्सिल इना स्यावासिल लुगा धुने ठाउँ, स्यावासिल भनेको नुहाउने ठाउँ, युगेसिल भनेको आराम गर्ने ठाउँ, छुबाङ भनेको किचन आदि खोङयोङ सिसली सुविधा भनेको सार्वजनिक सुविधाहरू छन्। खोङयोङ सिसरुन, खोङयोङ सिसल भनेको सार्वजनिक सुविधाहरू चाहिँ, खोङयोङ भनेको यो खोङ भनेको थाहा छ नि, खोङ भनेको सार्वजनिक हुन्छ, पब्लिक जनाउँछ। खोङयोङ सिसरुन साइन हाल्ते प्रयोग गर्ने बेलामा, सबैले प्रयोग गर्ने सार्वजनिक सुविधाका कुराहरू प्रयोग गर्ने बेलामा खोङयोङ सिसरु साइन हाल्ते सायुङ खिउचिक भनेको, खिउचिक भनेको नियम है, सायुङ भनेको प्रयोग, खिउचिक भनेको नियम, प्रयोगको नियम चाहिँ छाल छिखीको भनेको राम्रोसँग पालना गरेर, छिखिँदा भनेको पालना गर्नु, छिखीको भनेको पालना गरेर राम्रोसँग पालना गरेर हाङसाङ सधैँ छङ्गेल हागे सायुङ हे हामीदा, छङ्गेल हागे सायुङ हामीदा भनेको सफा हुने गरी प्रयोग गर्नु पर्छ। नियम हुन्छ, कुनै पनि कुराको नियम हुन्छ। खोङयोङ सिसलु सायुङ हाल्ते सायुङ खिउचिकल छाल छिकीको सायुङ खिउचिक भनेको प्रयोग गर्ने नियम चाहिँ राम्रोसँग पालना गरेर हाङसाङ सधैँ छङ्गेल हागे भनेको सफा गरी निट एन्ड क्लिन हुने गरी सायुङ हे हामीदा प्रयोग गर्नु पर्छ। तोहान फेरि नुजुन सिगाने, नुजुन सिगान भने ढिलो समय है, नुत्ताबाट आएको यो नुत्ता भने ढिलो हुनु, नुजुन सिगाने ढिलो समयमा चाहिँ टेलिभिजन इना उमाक छोरी, टेलिभिजन भनेको टिभी वा उमाक सोरी भनेको गीतका आवाजहरू चाहिँ छक्कै हागो कम हुने गरी गर्नुपर्छ। ढिलो चाहिँ तपाईँ टिभी खोलेर ठुलो साउन्डमा मध्यरातमा चाहिँ अब रातको समयमा टिभीको साउन्ड अलिक ठुलो भए पनि मान्छेलाई डिस्टर्ब हुन सक्छ, गीतहरू सुन्दाखेरि पनि केही साउन्ड आयो भने पनि त्यसले अरूलाई डिस्टर्ब हुन सक्छ। त्यही भएर नोजुन सिगान तुहान नोजुन सिगान ढिलो समयमा टेलिभिजन इना उमाक सोरी टिभी अथवा उमाक सोरी भनेको गीतका आवाजहरू चाहिँ छक्के भनेको कम गरी, छक्दा भनेको कम, छक्के भनेको कम हुने गरी आगो गर्ने र सेथाक्सिल इना स्यावासिल, सेथाक्सिल भने लुगा धुने कोठा अथवा स्यावासिल भनेको नुहाउने कोठा चाहिँ साइन हाजी आनन्द सुविधा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। अब सेथाक्सिल प्रयोग गर्नुभयो भने त्यहाँबाट विभिन्न किसिमको आवाज आउन सक्छ, सावासिल प्रयोग गर्नुभयो भने त्यहाँबाट विभिन्न किसिमको आवाज आउन सक्छ। हो, त्यस्ता आवाज आउने कुराहरू चाहिँ मध्यरातमा अथवा रातको समयमा ढिलो समयमा चाहिँ साइन हाजी आनन्द सुविधा भनेको प्रयोग नगर्ने कुरा राम्रो हुन्छ, प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। थुक्की भने विशेष गरी सरो एक आपसमा थारुन मुनुवा छक फिकेङ उल खाजिन, थुक्की विशेष गरी सरो भनेको एक आपसमा कम्पनीमा काम गर्ने विभिन्न स्टाफहरू कर्मचारीहरू चाहिँ विभिन्न संस्कृतिबाट आएका हुन्छन्, विभिन्न देशबाट आएका हुन्छन्। हामी फरक फरक देशको मान्छे मिलेर बसेर काम गर्नुपर्ने हुन्छ। सबैजना नेपालीसँग नै बसेर काम गर्नु पाइन्छ भन्ने छैन, हामी अरू देशका मान्छेसँग बसेर पनि काम गर्नुपर्छ। हो, त्यही भनेको यो थुक्की सरो विशेष गरी सरो भने एक आपसमा, थारुन मुनुवा छक भनेको फरक सांस्कृतिक, फेग्याङ भनेको पृष्ठभूमि है, फरक सांस्कृतिक पृष्ठभूमि, खाजिन भनेको लिएको, आफ्नो संस्कृति लिएको, फरक फरक संस्कृति लिएका भनेको। थारुन मुनुवाजक फेग्याङ खाजिन फरक सांस्कृतिक पृष्ठभूमि लिएका सारमदुल्गा भनेको मान्छेहरूसँग औल्य भनेको मिलेर उनीहरूसँग एडजस्ट भएर उनीहरूसँग मिलेर चाहिँ साल खेङ्गेन बसोबास गरेको अवस्थामा चाहिँ साङदे फाङवे, साङदे बाङवे भनेको अर्को व्यक्तिको, दोस्रो व्यक्तिको, अर्को पक्षको मुनहा भनेको संस्कृतिलाई चाहिँ छन्जुङ हानुन भनेको सम्मान गर्ने, थेदोगा फिरो हामीदा भनेको थेदो भनेको दृष्टिकोण अथवा मनोवृत्ति चाहिँ आवश्यक छ है। यसलाई म फेरि बुझाउँछु तपाईहरुलाई। थुक्की है, थुक्की सरो थारुन मुनुवा छ फेगेङ, फरक सांस्कृतिक पृष्ठभूमि, फेगेङ भनेको पृष्ठभूमिबाट, पृष्ठभूमि चाहिँ खाजिन भनेको लिएको, फरक सांस्कृतिक कुराहरू लिएको, सारम दुर्गा भनेको मान्छेहरूसँग औल्य साल खेङ्गेनुन मिलेर बसोबास गर्नुपर्ने अवस्थामा चाहिँ साङदेबाङवे भनेको दोस्रो पक्षको, दोस्रो व्यक्तिको, आफूभन्दा नेक्स्ट पर्सनको, मुनुहा भनेको संस्कृति चाहिँ संस्कृतिलाई छन्जुङ हानुन भनेको सम्मान गर्ने, अर्को व्यक्तिको संस्कृतिलाई चाहिँ सम्मान गर्ने, थेदो भनेको दृष्टिकोण अथवा मनोवृत्ति चाहिँ फिरो हामीदा भनेको आवश्यक पर्छ। हो, यसरी हामीले अर्को व्यक्तिको बारेमा ध्यान दिएर कम्पनीभित्रका सुविधाका कुराहरू हामीले प्रयोग गर्यौँ भने एकले अर्कोलाई असर गर्ने, एकले अर्कोलाई अप्ठ्यारो पार्ने स्थिति आउँदैन। हामी कम्पनीमा मिलेर बसेर काम गर्न सक्छौँ। ल, यो चाहिँ भयो तपाईँको माथि छङ्बर मुनाको व्याख्या। अब योसँग सम्बन्धित क्वेसन पनि हामीले गर्नुपर्छ। एक्जाममा कस्तो क्वेसन आउँछ हेरौँ है त। युगेसिरोन, युगेसिल भनेको बैठक रुम अथवा तपाईँको आराम गर्ने ठाउँ चाहिँ एर सारामी हाम्के भनेको विभिन्न मान्छेहरूले हाम्के सँगै इयोङ हानुन भनेको प्रयोग गर्ने, खोङ्गान इमुरो भनेको ठाउँको रूपमा है। युगेसिल चाहिँ एर सारामी हाम्के सँगै इयोङ हानुन प्रयोग गर्ने, खोङ्गान इमुरो इयरफोन किजी आङ्खो, इयरफोन चाहिँ नलगाई, किदा भनेर लगाउनु हो नि, किजी आङ्खो भनेर नलगाइकन स्मार्टफोनरो भने स्मार्टफोनद्वारा, फाङसोङ भनेको त्यहाँ प्रसारण भएका कुरा, मोबाइलमा प्रसारण भएका, मोबाइलमा आएका कुराहरू चाहिँ फोमेन आन्दिमिदा हेऱ्यो भने हुँदैन। खुरिगो अनि सारामी अप्सुल्ते मान्छे नभएको बेलामा छन्दुङ वा नेङनाङ फाङ्गी भनेको छ। छन्दुङ भनेको चाहिँ तपाईँको बत्तीहरू, लाइटहरू, अनि नेङनाङ फाङ्गी भनेको कोठा चिसो तातो बनाउने मेसिनहरू चाहिँ कया हामीदा, कुदा भने थाहा छ नि, कुदा भनेको अफ गर्नु, कुदाको ऊ हटेर कया हाम्निदा आउँछ, कया हाम्निदा भनेको अफ गर्नुपर्छ। खुरीको सारामी अप्सुल्ते मान्छे कोही नभएको बेलामा छन्दुङ भनेको बत्तीहरू, लाइटहरू, नेङनाङ फाङ्गी भनेको कोठा चिसो तातो बनाउने मेसिनहरू अनि कया हामीदा बन्द गर्नुपर्छ। किसुक्सा एसदो, किसुक्सा एसदो भनेको होस्टेलमा पनि छिकया हाल खिउजिकी सुविधा पालन गर्नुपर्ने नियमहरू चाहिँ छन्। नोजन सिगानेनुन, नोजन सिगान भनेको ढिलो समयमा फाङ एस कोठामा टेलिभिजन फोल्ते टिभी हेर्ने बेलामा सोरिलो छक्के हागो है, सोरिलो छक्के हागो, छाक्दा भने कम हो के, छक्के हागो कम गर्ने र सेथाक्सिल वा स्यावासिल, सेथाक्सिल भनेको लुगा धुने कोठा, स्यावासिल भने नुहाउने कोठा चाहिँ सायङ हाजी अनुभव सुविधा प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ है। ल, अब यसको आधारमा हामी तल हेरौँ है त। किसुक्सा फाङेस फोन सोरिरो टेलिभिजन फादो थेम्निदा। किसुक्सा फाङेस भनेको होस्टेलको कोठामा खुन सोरिरो भनेको ठुलो स्वरद्वारा टेलिभिजन फादो थेम्दा टिभी हेरे पनि हुन्छ। यहाँ के भनेको छ भने त यी नोजन सिगाने फाङेस टेलिभिजन फोल्ते टिभी हेर्ने बेलामा सोरियो छाक्के हागो, सोरी भने आवाज चाहिँ छाक्के भने कम गरी सानो गरी गर्नुपर्छ भनेको छ, यहाँ खुगे भनेको छ, यो मिलेन। किसुक्सा एसनु नोजुन सिगानेनु सेथाक्सिल साइन हे हामीदा। किसुक्सा एस होस्टेलमा नोजुन सिगान भने ढिलो समयमा सेथाक्सिल साइन हे हामीदा सेथाक्सिल प्रयोग गर्नुपर्छ। ए सेथाक्सिलको स्यावासिल साइन हाजी अनुगत सुविधा कहिले त नोजुन सिगानमा, नोजुन सिगानमा यो प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भने चाहिँ यसले साइन हे हामीदा प्रयोग गर्नुपर्छ भन्यो, यो पनि मिलेन। अर्को छ थारुन सारामुल उये, थारुन सारामुल उये भनेको अरू मान्छेको निम्ति, युगेसिल उये भनेको बैठक कोठाको, फुल भनेको बत्ती चाहिँ हाङसाङ सधैँ ख्य दुए हामीदा अन गरिराखिदिनु पर्छ। अरू मान्छेको निम्ति चाहिँ थारुन सारुन उये अरू मान्छेको निम्ति युगेसिल उये भनेको बैठक रुमको त्यो आराम कक्षको फुल भनेको बत्ती चाहिँ हाङसाङ सधैँ ख्य दुए हामीदा अन गरिराख्नुपर्छ, यो पनि होइन। यहाँ मान्छे अरू मान्छे नभएको बेलामा बत्ती नबाल्नु भनेको छ नि। ए खुरीको सारामी अप्सुल्ते छन्दुङ वा नेङनाङ फाङ्गी ख्य कया हामीदा भनेको अफ गर्नुपर्छ भने यसले चाहिँ ख्य दोया हामीदा अन गरिराख्नुपर्छ भन्यो, मिलेन।
अब युगेसिलेस स्मार्टफोन उल सायङ हाल्ते, युगेसिलेस भनेको तपाईको आराम गर्ने ठाउँमा चाहिँ स्मार्टफोन भनेको स्मार्टफोन चाहिँ सायङ हाल्ते प्रयोग गर्ने बेलामा इयरफोन कया हामीदा इयरफोन लगाउनु पर्छ। इयरफोन लगाएपछि के हुन्छ? आवाज बाहिर आउँदैन। त्यही भनेको हैन यो। हेर्नु त के भनेपछि युगेसिलुन 여러 사람이 함께 이용하는 공간이므로 이어폰 끼지 않고 इयरफोन नलगाइकन स्मार्टफोनहरू स्मार्टफोनबाट 방송하면 안 됩니다। प्रसारण हेऱ्यो भने हुँदैन, नलगाइकन हेऱ्यो भने हुँदैन भनेपछि लगाउनु पर्छ भन्न खोजेको। ए भनेपछि के भयो त एन्सर? 4 नम्बरको है त। ल अब यसको वर्ड मिनिङ पनि हामी हेरौँ है त। वर्ड मिनिङ चाहिँ के छ भन्नुला भने साने भने कम्पनीभित्र, खोङयुङ भनेको सार्वजनिक प्रयोग, सिसल सुविधा, सायुङ प्रयोग, सूचिक भनेको नियम, होइसा कम्पनी, युगेसिल आराम गर्ने ठाउँ, खिन सोफा भनेको लामो सोफा, छाजी हादा भने ओगट्नु, छाजी हागो ओगटेर, नुप्ता ढल्कनु, नो इगना भने ढल्केर बस्नु वा फाल भने खुट्टा, उइजना थेबुल उये भनेको छ, उइजना थेबुल उये भने कुर्सी वा टेबल माथि, केकोछि सफासँग छिउदा हटाउनु, छिव नुनगसी भनेको हटाइराख्ने कुरा, तो फेरि सारामी अप्सुल्ते मान्छे नभएको बेलामा, छन्दुङ भनेको बत्ती, नेङनाङ फाङ्गी भनेको कोठा तातो चिसो बनाउने मेसिन। अनि सायुङ हाल्ते प्रयोग गर्ने बेलामा सायुङ ख्युचिक प्रयोग गर्ने नियम, छाल छिखीको राम्रोसँग पालना गरेर हाङसाङ सधैँ छङ्गेल हादा सफा गर्नु, छङ्गेल हागे सफा हुने गरी नुजुन सिगान ढिलो समय, टेलिभिजन इना उमाक सोरी भनेको टिभी अथवा सङ्गीतका आवाजहरू हैन। अब तल जाउँ। अनि खुनेसिक्ताङ भनेको ए खुनेसिक्ताङको खुनेसिक्ताङ नै भएछ त्यहाँ। यो खुनेसिक्ताङ भनेको चाहिँ कम्पनीभित्रको रेस्टुरेन्ट हेर्नु न, कम्पनी भित्रको रेस्टुरेन्ट है, कम्पनीभित्रको आफ्नो रेस्टुरेन्ट। छेरेक थाल्लेनसिल भनेको फिटनेस कोठा, एरसार विभिन्न मान्छे हाम्केसँगै इयोङ हादा प्रयोग गर्नु, ओल्ले नोथा माथि चढाएर राख्नु, ओल्ले नोनुन इल माथि चढाएर राख्ने काम, इयरफोन किदा इयरफोन लगाउनु, इयरफोन किजी आङ्को इयरफोन नलगाइकन, स्मार्टफोन ख्यदुदा अन गरी छोड्नु, छामकानसिक एकैछिन, सायुङ हानुन होइसा ने सिसल भने प्रयोग गर्ने कम्पनीभित्रको सुविधाहरू, थाल्ली फरक, किसुक्सा होस्टेल, टेलिभिजन उमाक्सोरी टिभी अथवा सङ्गीतका स्वरीहरू आवाजहरू, छाक्दा छाक्दा सानो हुनु, छाक्के भनेको सानो गरी भन्नु खोजेको है। अनि गएर सेथाक्सिर इना स्यावासिल लुगा धुने कोठा अथवा नुहाउने कोठा, सायुङ हाजी आन्था भनेको प्रयोग नगर्ने कुरा। फेनुसिसल भनेको छ, फेनुसिसल इत्ता भनेको सुविधा सामान हुनु। अनि 14 छ इरन सिसल भनेको यस्ता सुविधाहरू सायङ हाल्ते प्रयोग गर्ने बेलामा थारुन सारामदुलेगे अरू मान्छेहरूलाई फुल्के खामुल जुदा भने असामान्य अथवा अप्ठ्यारो बनाउनु, फाङसङल फोदा प्रसारण कुरा हेर्नु, फाङसङ फोनगत प्रसारण हेर्ने कुराहरू, एवै अगुतनान हेङदोङ भनेको छ, एवै भनेको अनैतिक व्यवहार हो, नियमभन्दा विपरीत व्यवहार, सिकताङ फाकेस रेस्टुरेन्टभन्दा बाहिर, नेम्सेगा मानिनादा भनेको बास्ना धेरै आउनु, वैसा थोङ्गेदुलगा कम्पनीका सहकर्मीसँग नुल सधैँ, हाम्के छिनुसँगै बिताउने सँगै जीवनयापन गर्ने, सेङवाल खोङ्गान भनेको जीवनयापन गर्ने ठाउँ, खेन खोङ्गान भनेको व्यक्तिगत ठाउँ, थुक्की विशेष, सरो एक आपसमा, थारुन फरक अथवा अरू, मुनुवाछक फेगेङ भनेको छ, मुनुवाछक फेगेङ भनेको सांस्कृतिक पृष्ठभूमि, मुनुवाछक फेगेङ खाजिन सारामदुलगुवा भनेको विभिन्न सांस्कृतिक पृष्ठभूमि भएका मानिसहरूसँग भनेको है। जी आन्थोरोक भनेको छ, जी आन्थोरोक ग्रामर हो, नहुने गरी, छुई हादा होसियार हुनु, छुई हे हाम्दा होसियार हुनुपर्छ, होन्जा छ एक्लै, खिल्दा लामो हुनु, थेदो व्यवहार, उम्सिकमूल खानेकुरा, मग्जी आन्थोरोक हागो भनेको नखाने गरी गर्नु भन्नु खोजेको, नखानु भन्नु खोजेको, सिसरुल साइङ हान हुए सुविधाहरू प्रयोग गरिसकेपछि, थारुन सारामदुल अरू मान्छेहरूलाई उहे भनेको निम्ति, इवेदो भनेको बाहेक पनि, सेथाक्सिलिना लुगा धुने कोठा वा भनेको वा, स्यावसिल नुहाउने कोठा, युगेसिल आराम गर्ने कोठा, छुबाङ किचङ फिरिहादा आवश्यक पर्छ, औल्य साल्ला भने सँगै बस्नु अथवा मिलेर बस्नु अथवा एडजस्ट गरेर बस्नु, खेङ्गु एनुन भनेको अवस्थामा चाहिँ साङदे फाङ्गै दोस्रो व्यक्तिको, दोस्रो पक्षको अर्को व्यक्तिको, मुनुवा संस्कृति, छोन्जुङ हानुन भनेको सम्मान गर्ने, फिरिहादा आवश्यक हुनु है त। ल, यति यसरी हामीले यसको वर्ड मिनिङहरू पनि हामीले हेऱ्यौँ है। ल, यसरी हामीले आज 32 च्याप्टरको 정보 र 문화 क्लास लियौँ। यसलाई राम्रो तयारी गर्नुहोला। अहिलेको जुन नयाँ किताबको 31 देखि 60 सम्मको च्याप्टरमा चाहिँ नयाँ कुराहरू, केही विशेष नयाँ कुराहरू पनि उल्लेख गरेको छ। हामीले पुरानोमा पढेको भन्दा अन्य नयाँ कुराहरू पनि नयाँ टपिक्सको बारेमा उल्लेख गरेको छ, त्यसलाई पनि तपाईँले विशेष ध्यान दिनुहोला। अनि जुन टपिक्समा भएको यो 정보 र 문화को वर्ड मिनिङ मात्र नभएर अन्य च्याप्टरमा भएका, पुरै च्याप्टरमा भएका मिनिङहरू हुन्छ नि, बेसिक मिनिङ भनेर भन्ने गरेको छु मैले, त्यो मिनिङ पनि केही नयाँ मिनिङहरू छन्, त्यसलाई पनि विशेष ध्यान दिएर अध्ययन गर्नुहोला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। फेरि हामी अर्को दिन अर्को क्लासमा यसरी नै भेट भएर हामी यसरी नै क्लास गर्नेछौँ। यहाँहरू सबैलाई मेरो अग्रिम शुभकामना। Bye bye.